बाँकेको नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 4 मा अपाङ्गता सम्बन्धी राष्ट्रिय अन्तर्राष्ट्रिय कानुन, स्थानीय निकायको भूमिका सम्बन्धी अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। शुक्रबार मानव अधिकार संरक्षण तथा प्रवर्धन केन्द्र हुरिपपको आयोजना र नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 4 को आर्थिक सहयोगमा आयोजना गरिएको कार्यक्रममा आफ्नो भनाइ राख्दै वडा अध्यक्ष मोहम्मद सफिक बेहनाले हरेक कुरामा अपाङ्गता र लक्षित वर्गलाई प्राथमिकतामा राखेर कामहरू अगाडि बढाइएको बताउनुभयो। अध्यक्ष बेहनाले अपाङ्गता भएका व्यक्तिहरूलाई आफ्नो क्षमता र कानुनले दिने सम्मको कुनै पनि कुराहरू बाँकी नराख्ने बताउनुभयो। उहाँले अपाङ्गता व्यक्तिहरू भनेको आफैमा आत्मनिर्भर हुन नसक्ने हुँदा आफ्नो क्षमता अनुसार सिप सिकी आत्मनिर्भर बन्न आग्रह गर्नुभयो। अध्यक्ष बेहनाले स्थानीय सरकारको तर्फबाट अपाङ्गता क्षेत्रमा गर्नुपर्ने भूमिकामा केही कमी हुन नदिने बताउँदै वडाभित्र बन्ने संरचनाहरूमा अपाङ्गता मैत्री बनाउने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। त्यस्तै कार्यक्रममा बोल्दै वडा सचिव गौरी कुमारी शाहीले शारीरिक अपाङ्गतासँगै मानसिक रूपमा अपाङ्ग भएकाहरूको सङ्ख्या बढ्दै गएको बताउँदै अपाङ्गता भएकाहरूलाई सहानुभूति दिनुपर्ने बताउनुभयो। उहाँले उनीहरूको जीवन स्तर उकास्न र मनोगत रूपमा अपाङ्ग नभएको महसुस गराउन वडा नम्बर 4 को कार्यालयले विभिन्न कार्यक्रमहरू निर्माण गरी सञ्चालन गर्दै आएको थियो। अनुशिक्षण कार्यक्रममा पत्रकार डाक्टर प्रसाद धितालले अपाङ्गता भएको व्यक्तिहरू सम्बन्धी विद्यमान राष्ट्रिय अन्तर्राष्ट्रिय कानुनको बारेमा जानकारी गराउनु भएको थियो। अपाङ्गता भएका व्यक्तिहरूलाई प्रदान गरिने सेवा सुविधा, अपाङ्गताको वर्गीकरण र प्रकार, अपाङ्गता मैत्री भौतिक संरचना लगायत विषयमा डाक्टर प्रसाद धितालले सहजीकरण गर्नुभएको थियो। थर्ड एलायन्सको प्रमुख आलम खानले अपाङ्गता सम्बन्धी कानुनहरू प्रभावकारी कार्यान्वयन हुन नसकेको बताउँदै आरक्षणमा दुरुपयोग भएको तथा स्थानीय सरकारहरू अपाङ्गता मैत्री हुन नसक्नु दुर्भाग्य भएको बताउनुभयो। उहाँले मानव अधिकारको संरक्षण तथा प्रवर्धन गर्न तर्फ वडालाई सक्रिय हुन सुझाव दिनुभएको थियो। प्रमुख खानले सङ्घीय संरचनाबाट 3 तहको सरकार निर्माण भएको लामो समय भइसकेकोले अब अपाङ्गता भएकाहरूको आवाज स्थानीय तहमै सुनवाई हुनुपर्ने भनी बताउनु भएको थियो। फरक प्रसङ्गमा खानले नेपालगञ्ज वडा नम्बर 4 ले अपाङ्गताहरू प्रति गम्भीर भएको र अपाङ्गता क्षेत्रका लागि छुट्याइएको बजेट कार्यान्वयनको थालनी गरेको बधाई दिनुभएको थियो। कार्यक्रममा विभिन्न प्रकारका अपाङ्गता बारेमा जानकारी, स्थानीय स्तरमै अपाङ्गता भएका व्यक्तिहरूको पहिचान गरी अभिलेखीकरण गर्ने र अपाङ्गता परिचय पत्र उपलब्ध गराउन सहजीकरण गर्ने, हालसम्म नगरपालिकामा महिला तथा बालबालिका, ज्येष्ठ नागरिक र अपाङ्गता शाखाबाट अपाङ्गता भएको व्यक्तिहरूको पहिचान गरी कार्ड वितरण गर्ने कार्य जारी रहेको वडा सदस्य मेनका वैद्यले जानकारी गराउनु भएको थियो। अभिमुखीकरण कार्यक्रममा शारीरिक रूपमा अपाङ्गता रहेकी वडा नम्बर 4 की नुरुल्फा हलवाईलाई सहायक सामग्री व्हीलचेयर सहित वडा अध्यक्ष बेहना, सचिव गौरी शाही, लेखापाल सोनी लगायत संयुक्त रूपमा हस्तान्तरण गरेका थिए भने हलवाई समाजका कोषाध्यक्ष बाबु हलवाईले 5100 रुपैयाँ नगद हस्तान्तरण गर्नुभएको थियो। कोरोना भाइरसको त्रास फैलिरहेका बेला हलवाई समाजले कार्यक्रममा सहभागी हुन आएका सबैजनालाई मास्क वितरण गरेको थियो। हुरिपपका उपाध्यक्ष मोहम्मद जियाउल हकले सामाजिक सुरक्षाको ग्यारेन्टी गर्नुपर्ने बताउँदै अपाङ्गता भएको आवाजलाई नदबाई उनीहरूको मानव अधिकारलाई सम्मान गर्दै सोही अनुसार सिप प्रदान गरेर जीवन यापन सहज हुन सके अपाङ्गता भएकाहरूलाई केही राहत हुने बताउनु भएको थियो। हुरिपपका उपाध्यक्ष मोहम्मद जियाउल हकको अध्यक्षतामा सम्पन्न कार्यक्रममा वडा अध्यक्ष मोहम्मद सफिक बेहना, वडा सदस्य मेनका वैद्य, जयपात्रा कोरी, वडा सचिव गौरी कुमारी शाही, लेखापाल सोनी खड्का, थर्ड एलायन्सका प्रमुख आलम खान, नेपाल हलवाई समाजको बाबु हलवाई, युथ टुडेका कार्यकारी सम्पादक मोबिनुद्दिन सिद्दिकी, जनप्रतिनिधि, स्वयंसेवकहरू लगायत अपाङ्गता अधिकार कर्मीहरूको सहभागिता रहेको थियो। कार्यक्रम सञ्चालन गर्न पूजा वैश्य र युवा डाँगीले महत्त्वपूर्ण भूमिका खेल्नुभएको थियो।